नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको भिडियोमा म आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली के कस्तो देखिन्छ भनेर डिटेलमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज इन्डिभिजन क्यान्डल बनेको छ, सानो क्यान्डल बनेको छ भने भोल्युम एभरेज भोल्युमको आसपास आएको छ। र यसरी यो सपोर्टको एरियामा क्यान्डल सानो अथवा इन्डिभिजन बन्दा र भोल्युम एभरेज भोल्युमको आसपास आइरहँदा अबको रणनीति कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरूलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 1.83 अङ्कले बढ्न गई 2595.96 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ भने करिब 12 बजेपछि भने मार्केटमा सेलरहरू हाबी भएको देख्न सकिन्छ र मार्केट सामान्य अङ्कले बढेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने ब्याङ्किङ नेगेटिभ देखिन्छ, फाइनेन्स नेगेटिभ रहेको छ भने इन्भेस्टमेन्ट पनि नेगेटिभ छ। त्यसै गरी माइक्रो फाइनेन्स पनि नेगेटिभ रहेको छ, non life mutual fund negative छन् भने अन्य सबै सब इन्डेक्सहरू पोजिटिभ रहेका छन्। र आज सबैभन्दा बढी गिरावट फाइनेन्समा देखिन्छ भने आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 124वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 108वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 10वटा कम्पनीका लगानीकर्ता अनचेन्जमा बस्न सफल भएका छन्। र आज मार्केटमा 5 अर्बभन्दा बढीको टर्नओभर आएको छ र आज 1,07,45,427वटा किता सेयरको कारोबार भएको छ। 63,374वटा ट्रान्ज्याक्सन भएका छन् भने 299वटा स्क्रिपको कारोबार भएको छ। र टेक्निकली मार्केटलाई हेर्ने हो भने सानो इन्डिभिजन क्यान्डल बनेको छ र अब यो एरियामा सपोर्ट लिन्छ कि भन्ने देखिरहेको छ है। मार्केटले यो एरियामा सपोर्ट लिन सक्ने सम्भावना चाहिँ देखाइरहेको छ, तर लगानीकर्तामा त्यस्तो कन्फिडेन्ट भने पलाइसकेको छैन, देखिएको छैन। र आजको मार्केटलाई हेर्ने हो भने हामी केही आशावादी भने हुन सक्छौँ है। यो सपोर्टको एरिया छ, जस्तो यहाँ तलबाट हामीले ट्रेन लाइन जोड्ने हो भने ट्रेन लाइनले यो लो र यो लोलाई जोड्ने हो भने यहीँनिर के छ त एउटा ट्रेन लाइनको सपोर्ट छ, त्यसपछि होरिजेन्टल सपोर्ट छ र मार्केटले माथिबाट घट्दै गर्दा लोवर लो र लोवर हाईको फर्मेसन बनाएको थियो भने यहाँनिर एउटा हाई बनाएर यहाँनिर अब लोवर हाई बनाउन खोजेको हो कि मार्केटले आफ्नो क्यारेक्टर चेन्ज गर्न खोजेको हो कि भन्ने चाहिँ देखिरहेको छ। तर लगानीकर्तामा त्यस्तो कन्फिडेन्ट चाहिँ आइसकेको जस्तो देखिँदैन। र अब भने आजको क्यान्डलको हाई जुन 2612 को पोइन्ट छ, 2611-12 को पोइन्ट, यसलाई ब्रेकआउट गरेर मार्केट अगाडि बढ्छ भनेपछि अर्ली बाई सिग्नल आउने देखिन्छ, वान क्यान्डल बेसिसमा पनि बाई सिग्नल आउने देखिन्छ। तर यो हाईलाई तोड्न सकेन र योभन्दा तल नै रह्यो, घट्न थाल्यो भनेपछि त्यसपछि हामीले केही नेगेटिभ हुनुपर्ने देखिन्छ। र कस्तो सिनारियो बन्न सक्छ भने अब यो एरियाबाट बढेर त्यसपछि यो एरियामा केही साइडवेज बसेर यसलाई ब्रेकआउट गरेर यो तरिकाले अझ रिटेस्ट गर्न आएर यसरी पनि मार्केट बढ्न सक्ने भयो। यदि यो सिनारियो बन्न सकेन भने अथवा अझै मार्केट यहाँबाट नेगेटिभ भयो भने जुन यो क्यान्डल छ यहाँबाट यसलाई ब्रेकडाउन गरेर त्यसपछि यसलाई रिटेस्ट गरेर अझ यसरी तल्लो एरियासम्म पनि आउन सक्ने सम्भावना भयो। तर हामीले अहिलेको मार्केटको बाहिरी वातावरणलाई हेर्ने हो भने यो एरियाबाट मार्केट घट्ने भन्दा पनि बढ्न सक्ने अवस्था छ। तर राजनीतिक अन्यलता यो हल्लाको कारणले पनि मार्केट केही दबावमा रहेको देख्न सकिन्छ। र अर्को कुरा बैंक तथा वित्तीय संस्थाहरूले एनपिएल घटाउन नसकेर केही तिनीहरूको रिपोर्ट पनि केही कमजोर आउँछ कि भन्ने लगानीकर्ताहरूको पूर्वानुमान भएको कारणले पनि मार्केटलाई चाहिँ सही तरिकाले ड्राइभ दिन नसकेको जस्तो देखिरहेको छ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट पनि के कस्तो रहेको छ त्यो पनि हामी हेर्नेछौँ। र सबैभन्दा पहिला हामी इन्डिकेटर हेर्नुभन्दा पनि हाइकेनासीबाट हेरौँ है। हाइकेनासीमा मार्केट के कस्तो रहेको छ। हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने आज सानो रेड क्यान्डल बनेको छ, सेल सिग्नल भ्यालिड नै रहेको छ, तर केही सानो बनेको छ है। त्यसैले अब भोलिको दिनमा ग्रिन बन्छ भने बाई सिग्नल आउने देखिन्छ, तर रेड नै बनिराख्छ भनेपछि त्यसमा सेल सिग्नल नै आउने देखिन्छ। र यसरी हामीले हेर्ने हो भने यस्तै सिनारियो कहाँनिर छ, यहाँनिर छ है। यो सानो क्यान्डल बनेको छ, पहिलाको क्यान्डल भित्र बनेको छ है, त्यस्तै यहाँनिर नि बनेको छ भने यसलाई केही पोजिटिभली हेर्न सकिन्छ, आशा राख्न सकिन्छ, तर एकदमै राम्रो भइसक्यो भन्ने तरिकाले होइन, सेल सिग्नल भ्यालिड नै छ भनेर बुझ्नुपर्छ है। र अब भने विभिन्न इन्डिकेटरहरूबाट के कस्तो रहेको छ त्यो हेरौँ। र सबैभन्दा पहिला एडीबाट हेरौँ है। एडीबाट मार्केटलाई हेर्ने हो भने डिस्ट्रिब्युट नै देखिन्छ। बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने बुलिन्जर ब्यान्ड अब एकदमै नजिक पुगिसकेको छ है। यति नजिक त सायद कमै पुग्छ है। मार्केटलाई यसो ब्याकटेस्ट गरेर हेर्ने हो भने अब बुलिन्जर ब्यान्डको यति क्लोज चाहिँ एकदमै कम हुन्छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर पनि त्यस्तै एकदमै क्लोज पुगेका थिए बुलिन्जर ब्यान्डका यी लोवर ब्यान्ड र अप्पर ब्यान्ड भने पछि अप्पर चाहिँ ब्रेकआउट भएर माथि माथि एकदमै राम्रो र्याली आएको थियो। जस्तो यहाँनिर पनि तपाईँ देख्न सक्नुहुन्छ त्यस्तै भएको थियो भने यहाँ पनि के भइरहेछ त एकदमै क्लोज आइसकेका छन् है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकदमै क्लोज छन् भने यदि अब लोवर ब्रेक हुन्छ भनेपछि त्यसपछि एकदमै एग्रेसिभ घट्ने हुन्छ। यस्तो अवस्थामा बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने यदि अप्पर ब्रेक हुन्छ माथि जान्छ भने माथि मार्केट एकदमै तुफान तरिकाले अगाडि बढ्ने हुन्छ। मैले एउटा नर्मल भाषा युज गरेँ र राम्रो तरिकाले मार्केट अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। त्यसैले अब भने एकदमै महत्त्वपूर्ण समय भएको छ मार्केटका लागि र मलाई लाग्छ पछिल्लो समयमा मार्केटको यो जुन लिक्विडिटीका कुराहरू छन् त्यसपछि मार्केटका लागि चाहिने बाहिरी वातावरण पोजिटिभ भएकोले मार्केटले अप्पर नै ब्रेक गर्छ भन्ने आशा हामीले राख्न सक्छौँ। र अब त्यसपछि हामी इचिमोको क्लाउडबाट पनि मार्केटलाई हेरौँ। इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने हो भने क्लाउडभन्दा तल रहेको छ र क्लाउडभन्दा माथि गयो भने मात्रै पोजिटिभ हुने देखिन्छ। यदि भोलि आजको क्यान्डलको हाई ब्रेकआउट गर्छ भने क्लाउडभन्दा माथि नै जाने देखिन्छ र समग्रमा साइडवेज रहेको देख्न सकिन्छ। क्लाउडको ब्रेकडाउन गरिसकेपछि एग्रेसिभ घट्नुपर्ने हुन्थ्यो, त्यो पनि देखिरहेको छैन भनेपछि समग्रमा साइडवेज छ मार्केट भनेर हामीले बुझ्नुपर्छ। र त्यसपछि हाम्रो अर्को रहेको छ एमएसिडी इन्डिकेटर र एमएसिडी इन्डिकेटरमा आज करिब करिब सेल सिग्नल आइसकेको देख्न सकिन्छ। सेल सिग्नलै त आइसकेको छैन तर केही नजिक आइसकेको छ र भोलि पनि नेगेटिभ हुन्छ भने सेल सिग्नल आउने पक्का भएको छ। र यदि भोलि नघटेर यहाँबाट हुक बनाएर बढ्छ भने त्यसले चाहिँ एकदमै स्ट्रङ सङ्केत गर्छ है। जस्तो यहाँनिर म तपाईँहरूलाई देखाउँछु, यहाँनिर पनि सानो सेल सिग्नल आयो। जस्तो म यहाँनिर है, त्यहाँनिर होइन, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ अलिकति यहाँनिर तल आएर या हुक बनाएर माथि गएको थियो भने केही दिन साइडवेज बसेर त्यसपछि एकदमै राम्रो र्यालीमा मार्केट गएको थियो भने त्यस्तै अवस्था यहाँ पनि आउन सक्छ है। केही सानो हुक बनाएर माथि जान सक्ने, त्यसपछि चाहिँ राम्रो र्याली समात्न सक्छ मार्केटलाई हामीले हेर्ने हो भने। र समग्रमा एमएसिडीबाट पनि हेर्ने हो भने केही नेगेटिभतिर गइरहेछ तर भोलिको दिनमा पोजिटिभ भयो भने अझै पोजिटिभ हुने आशा हामीले राख्न सक्छौँ। र एमएसिडी पछि हाम्रो अर्को इन्डिकेटर छ एमएफआई मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पछिल्लो समयमा चाहिँ स्मार्ट मनीले एकुमुलेट गर्दैछ भन्ने देखाइरहेको छ है, स्थिर रहेको छ भने यहाँ स्मार्ट मनीले चाहिँ 2-3 दिन लगातार यो एरियादेखि नै यो जुन यो क्यान्डल छ यहाँदेखि नै के गरिरहेछ त एकुमुलेट गरिरहेछ भन्ने देखिरहेको छ एमएफआईबाट। र अब हामी आरएसआईबाट हेरौँ। आरएसआईबाट मार्केटलाई हेर्ने हो भने आज स्ट्रेन जुन झराइको स्ट्रेन छ त्यो चाहिँ रोकिएको देख्न सकिन्छ र आरएसआईमा चाहिँ स्ट्रेन चाहिँ जुन तरिकाले झरेको छ माथिल्लो एरियाबाट त्यो तरिकाले आरएसआई नझरेकोले मार्केटमा पोजिटिभ हुन सकिन्छ। झराइको स्ट्रेन कमजोर छ भन्ने आरएसआईबाट पनि देखाएको छ। र अब हामी सुपर ट्रेन्डबाट हेरौँ। सुपर ट्रेन्डबाट मार्केटलाई हेर्ने हो भने मार्केटमा सेल सिग्नल नै छ, बाई सिग्नल आइसकेको छैन। र सुपर ट्रेन्डको सर्ट टर्म जुन 10-2 लगाएर हेर्ने हो भने 10-2मा के देखिन्छ त हामी हेरौँ है। 10-2बाट हामीले सुपर ट्रेन्डको 10-2बाट हेऱ्यौँ भने 10-2मा पनि सेल सिग्नल नै भ्यालिड रहेको छ। र जब यो एरिया जुन यो अस्तिको हाई छ 2600 यो 50-60को एरियाभन्दा माथि गयो भने मात्रै के हुने देखिन्छ त बाई सिग्नल आउने देखिन्छ 10-2बाट र त्यसपछि स्ट्रङली बाइङ आउने देखिन्छ। र मार्केटलाई विभिन्न इन्डिकेटरहरूबाट पनि हेर्ने हो भने के देखिन्छ त मार्केट साइडवेज नै देखिन्छ। अलिकति मार्केटमा आशा जगाएको छ आजको क्यान्डलले, तर यसको हाई ब्रेकआउट हुनुपर्छ, त्यसपछि हाम्रो एउटा अर्ली सिग्नल आउने देखिन्छ भने स्ट्रङली बाई गर्नका लागि भने यो 2670 भन्दा माथि गयो भने हामीले स्ट्रङ बाई गर्न सक्छौँ है। र अब म तपाईँहरूलाई सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि बताउनेछु। सबैभन्दा पहिला ब्याङ्किङ सेक्टरलाई हेरौँ है। ब्याङ्किङ सेक्टरमा अलिकति केही दबाब रहेको देख्न सकिन्छ। भोल्युम भने एभरेज भोल्युमकै आसपास आएको छ र सपोर्टकै एरियामा छ, तर त्यति राम्रो चाहिँ देखिएको छैन। वेट एन्ड सी नै भन्छ ब्याङ्किङ सेक्टरमा। त्यसपछि डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा आज सानो क्यान्डल बनेको छ, बेरिस क्यान्डल, भोल्युम एभरेज भोल्युमको आसपास आएको छ भने यदि डेभलपमेन्ट ब्याङ्कले यो एरियालाई ब्रेकडाउन गर्छ भने तपाईँहरूले सेल गर्न सक्नुहुन्छ। जुन बढेका स्टकहरू छन् जस्तो लो क्यापहरू भने अब हाई क्यापहरू त त्यो सपोर्टका एरिया छन् तिर होलान्, तिनीहरूलाई त्यस्तो बिक्री गरिहाल्नुपर्ने अवस्था छैन। र यो सब इन्डेक्सहरूको एनालाइसिस गर्नुभन्दा पहिला म तपाईँहरूलाई के पनि भन्छु भने तपाईँहरूले चाहिँ पछिल्लो समयमा लो क्याप स्टकहरू मात्रै बढेको देख्नुभयो होला। त्यसैले पनि तपाईँले के गर्न सक्नुहुन्छ भने स्टक सब इन्डेक्स र नेप्सेको इन्डेक्स भन्दा पनि स्टकको इन्डेक्सलाई चाहिँ विशेष ध्यान दिनु होला र त्यो अनुसार हेर्नु होला है। त्यसपछि मात्रै तपाईँको ट्रेडिङमा चाहिँ केही कमाउन सकिन्छ, नत्र भने यो सब इन्डेक्स हेर्ने हो भने अलि नेगेटिभ भइरहेछ भने कुनै कुनै स्टकले पोजिटिभ सर्किट हानिरहेछन्, त्यस्तातिर ध्यान दिनु होला। र समग्रमा यदि यो एरियालाई ब्रेकडाउन गर्छ भने तपाईँहरूले डेभलपमेन्ट ब्याङ्कका स्क्रिप्टहरू चाहिँ सेल गर्न सक्नुहुन्छ जुन धेरै बढेका है। र डेभलपमेन्ट ब्याङ्क पछि अर्को हाम्रो फाइनेन्स रहेको छ। फाइनेन्समा चाहिँ एग्रेसिभ सेल देखिन्छ है। आज हेर्ने हो भने के देखिएको छ त सेलिङ देखिन्छ, तर भोल्युम एभरेजभन्दा कम नै छ, तर पनि यो एरियामा सेलिङ देखिएको छ। इन्भर्टेड ह्यामर क्यान्डल जस्तो बनेको छ र यो एरिया भनेको अब सपोर्ट हुने देखिन्छ है। जुन एरियामा आएको छ यही एरिया सपोर्ट हो। यदि भोलिको दिनमा फाइनेन्स अझै यो एरियालाई पनि ब्रेकडाउन गरेर तल जान्छ भने यो तल्लो एरिया सपोर्टको रहेको छ र त्योभन्दा तल जान सक्छ। यदि यही एरियाबाट इमिडिएट बढ्छ भने पोजिटिभ क्यान्डल बन्छ र आजको हाईलाई ब्रेकआउट गरेर माथि जान्छ भने फाइनेन्समा पनि एउटा यो लो, त्यसपछि हाई, हायर लो र हायर हाईतर्फ जाने देखिन्छ। समग्रमा फाइनेन्समा चाहिँ यो सपोर्टलाई चाहिँ तपाईँहरूले विशेष गरेर हेर्नुपर्ने देखिएको छ है। र फाइनेन्सपछि हाम्रो माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्समा आज त्यस्तो खासै राम्रो चाम थिएन। हेर्ने हो भने सपोर्टको एरियामा साइडवेज बसेको छ, भोल्युम केही आएको छ भने आजको क्यान्डलको हाई ब्रेकआउट गर्दा अर्ली सिग्नल र स्ट्रङली बाईका लागि 5000 भन्दा माथि गएपछि हेर्न सक्नुहुन्छ है। हाइड्रोलाई हेर्ने हो भने हाइड्रोमा के देखिएको छ त हिजो यो सपोर्टको एरियामा एउटा ह्यामर क्यान्डल त्यहाँ बन्यो भने आज त्यसलाई भ्यालिडेट गरेको छ। तर स्ट्रङली न्यू बाईका लागि हेर्दै हुनुहुन्छ भने यो जुन 3690 भन्दा माथि गएपछि तपाईँले हेर्न सक्नुहुन्छ र अर्ली सिग्नल भने पोजिटिभ नै आएको देख्न सकिन्छ, तपाईँहरूले अर्ली बाई आएको देख्न सक्नुहुन्छ। तर यो 3690 भन्दा माथि गयो भने स्ट्रङली बाईका लागि हेर्न सक्नुहुन्छ। र हाइड्रो भयो, माइक्रो भयो, यिनीहरूमा चाहिँ स्टक बढी हुने भएकोले तपाईँले के पनि गर्न सक्नुहुन्छ भने स्टक हेरेर पनि तपाईँले ट्रेडिङ गर्न सक्नुहुन्छ है। कुनै बेला अब हाइड्रो भयो, यो माइक्रो डाउन ट्रेन्डमा भए पनि स्टक धेरै हुने भएकोले उनीहरू पोजिटिभ ट्रेन्डमा हुन्छन् अथवा अप ट्रेन्डमा हुन्छन्, त्यसैले स्टक हेरेर पनि ट्रेडिङ गर्न सक्नुहुन्छ। र हाइड्रो पछि हाम्रो अर्को म्यानुफ्याक्चर रहेको छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चर त्यस्तो खासै पोजिटिभ देखिएको छैन, सपोर्टिङ एरियामा छ र केही बढ्न खोज्छ भने वाच गर्न सक्नुहुन्छ। अहिलेलाई वेट एन्ड सी। म्यानुफ्याक्चर पछि हाम्रो इन्भेस्टमेन्ट रहेको छ। इन्भेस्टमेन्टलाई हेर्ने हो भने इन्भेस्टमेन्टमा पनि खासै त्यस्तो पोजिटिभ देखिँदैन। र इन्भेस्टमेन्ट पछि हाम्रो अर्को रहेको छ ओदर सेक्टरलाई हेरौँ है। ओदर सेक्टर हेर्ने हो भने के देखिन्छ त ओदर सेक्टर पनि त्यस्तो पोजिटिभ छैन, सपोर्टको एरियामा आएको छ, केही पोजिटिभ हुन्छ र यो 1970 भन्दा माथि जान्छ भने हेर्न सकिन्छ। ओदर सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ नन लाइफ है। नन लाइफलाई हेर्ने हो भने नन लाइफ के छ त आज पनि त्यस्तो पोजिटिभ हुन सकेको छैन, सपोर्टकै एरियामा छ, वेट एन्ड सी नै देखिन्छ। र नन लाइफ पछि अर्को हाम्रो लाइफ इन्सुरेन्स रहेको छ है। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्स पनि त्यस्तै साइडवेज छ। समग्रमा हामीले हेर्ने हो भने अलिकति केही पोजिटिभ माइक्रो फाइनेन्स हुन खोजिरहेछ, त्यसपछि हाइड्रो खोजिरहेछ। अब डेभलपमेन्ट ब्याङ्क पनि अलिकति माथि छ र रेसिस्टेन्सलाई ब्रेकडाउन गर्यो भने केही घट्ने देखिन्छ भने, सपोर्टलाई ब्रेकडाउन गर्यो भने केही घट्ने देखिन्छ भने अन्य सब इन्डेक्सहरू पनि वेट एन्ड सी देखिएका छन्। र समग्रमा सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने मार्केट के देखिन्छ त मार्केटमा अलिकति वेट गर्नुपर्ने हो कि भन्ने देखिरहेको छ। र त्यसका लागि तपाईँले यो एरिया है 2600 यो 70 को एरियाको स्ट्रङ ब्रेकआउट चाहिँ कुर्नै पर्ने देखिन्छ अहिलेका लागि भने। अर्ली बाईका लागि पनि मैले भनिसकेँ, आजको यो जुन 2612 को एरिया छ यसलाई ब्रेकआउट गर्नुपर्ने देखिन्छ। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।